देश निर्माणमा समर्पित मिडिया। नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार। रातो नेपालका सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट पनि स्वागत अनि नमस्कार। फेरि
राजनीतिक विश्लेषक, बुद्धिजीवी, वरिष्ठ पाइलट, साथै वायु सेवा निगमको पूर्व महाप्रबन्धक हुनुहुन्छ। कतिपय यो देशमा अब चुनाव हुँदैन हुँदैन भन्ने हल्ला थियो, विश्लेषकहरूले पनि भनिरहेका थिए, चुनाव त भयो, अब के भन्नुहुन्छ यहाँले?
ल, धन्यवाद तपाईँलाई चाहिँ यो बहुत महत्त्वपूर्ण र अहिलेको सामयिक प्रश्न चाहिँ सोध्नुभयो।
हजुर
यो दर्शकवृन्द र आम नेपालीले पनि सुन्न र केही बुझ्न जरुरी छ। होइन, विश्लेषकहरूले र साधारण हिसाबले हेर्ने हो भने चुनाव हुनु नपर्ने हो अथवा पछि सारिनु पर्थ्यो।
हजुर
किनभनेदेखि यो सरकार बनेको जेनजी आन्दोलनको बलबाट बनेको र असाधारण स्थितिको सरकार, मन्त्रीमण्डल नै असाधारण स्थितिमा बनेको हुनाले अब धेरै पछाडि जानुभन्दा पनि यदि कार्की आयोग चाहिँ लागू गरेको भए त चुनाव त सर्थ्यो त।
हजुर सर्त्यो कार्की आयोगले त्यो लागु।
कार्की आयोग, किनभने विभिन्न चाहिँ हामीले चाहिँ तपाईँहरूकै मिडियाहरूबाट चाहिँ के देखाएको छौँ भनेदेखि एकजना त्यो ढकाल भन्ने भाइले हामी हार्यौँ भने त हामी त सबै जेल जाने भयौँ त दाइ भनेर चाहिँ कसलाई चाहिँ सम्बोधन गरिराखेको सुनेकै हो।
हजुर
र अर्को कुरो चाहिँ 23-24 को आन्दोलनको चाहिँ जुन यदि त्यो जुन इन्भेस्टिगेसन लागू भएको भए त त्यसमा संलग्न 9 जना त अहिले चुनावमा उठिरहेछन्
हजुर
भनेपछि अनि कसरी चुनाव हुन्थ्यो त? उनीहरूले जहाँबाट चाहिँ जुन उनीहरूको चाहिँ बाह्य शक्तिबाट, अब सिधै भन्नुपर्दाखेरि अब अहिलेको पश्चिमा देशहरूको इसाराबाट र फन्डिङबाट चुनाव भयो भन्ने कुरा त सामाजिक सञ्जालमा त्यो त स्पष्ट नै भइसक्यो।
चुनाव भएको।
भनेदेखि
हजुर
जुन कार्की आयोग लागू गर्नु पर्थ्यो त्योभन्दा पहिलो कुरो त सर्वोच्च अदालतमा मुद्दा अब आज हो कि कहिले त्यसको सुनवाई छ क्यारे, 22 गते भन्ने सुने हो। भनेदेखि त यो त प्लटेड, यो कसको इन्ट्रेस्टमा चुनाव भइरहेछ भन्ने कुरा त स्पष्ट भइसक्यो नि त। अब तपाईँको त यो चुनावले नेपालले जित्दैन अहिलेको अवस्थामा, र भोलि गएर चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूको इन्ट्रेस्टको बर्खिलाप हुने कुनै क्रियाकलाप चाहिँ भयो भने पश्चिमाहरूको इन्ट्रेस्ट मिट गर्नलाई त हाम्रो छिमेकीहरूलाई त भन्दाखेरि चीनको विरुद्ध जस्तै 15औँ दलाई लामा, 15औँ चाहिँ यिनीहरूले दलाई लामा यहाँ गर्ने र एसपीपी लागू गर्ने भनेपछि त यो त हाम्रो त देश त अस्तव्यस्त चाहिँ यहाँ त झन् अन्धकारमय देख्छु म त।
हजुर डिजाइनरले निर्वाचन गराएको, अब जुन अहिले परिणाम आउँछ त्यो परिणाम अनुसार त देश चाहिँ अस्तव्यस्त हुने भयो।
होइन, मैले त अब त्यसरी देखिरहेको छु। अब योभन्दा धेरै बोल्न त अब समयले अब बताउँदै जान्छ।
ठुलो दलहरू अहिले जुन ठुलो दलहरू चाहिँ अब अहिलेको चुनावको परिणाम
होइन, एकछिन है, एकछिन यो चुनावकै यो कसरी भयो भने अब यो मलाई चाहिँ एउटा ताजुब के लाग्छ भने नेपाली यहाँको चाहिँ अब सम्पूर्ण फोर्सेसहरू, सरकारमा भएकाहरू र विभिन्न राजनीतिक दलहरू, जब यो चुनाव चाहिँ यो संविधानलाई 72को संविधानलाई टेकेर गराइएको छ भनेदेखि यो सरकारको गठन त 72को संविधानको बर्खिलाप हुने गरी बन्या हो नि त।
हजुर हजुर
किनभने प्रधान न्यायाधीश त कुनै हालतमा पनि देशको प्रधानमन्त्री त बन्नै सक्दैन भनेदेखि त भोलि गएर त यो चुनाव नै यसको अवैधानिक मैले देख्दाखेरि त यो अवैधानिक सरकारले गराएको चुनाव नै संविधान सम्मतै छैन भनेपछि यो बारेमा त अब बुझ्नलाई काफी छ नि त।
हुन नपर्ने हो।
र देश त झन् भड्खालोमा जाने देखिन्छ। र अब तपाईँले ठुलो दल, अब
ठुलो दल मैले भनेको चाहिँ जस्तो ठुलो दलहरू अहिले पछि परिरहेछ, रासोपा अगाडि देखिएको छ। अहिलेको चुनाव हालको परिणाम अनुसार अग्रता रासोपाले लिइरहेको छ। यसको मतलब डिजाइनरहरूले रासोपालाई अगाडि ल्याउन खोजेको हो त?
त्यो त स्पष्टै छ नि त। पुरानो दलहरूले जति पनि भनौँ माओवादी चाहिँ कङ्ग्रेस, एमाले, मधेसी दलहरू इन्क्लुडिङ राप्रपा ले एमसिसी सहमतमा लागू गरे। अब यिनीहरूबाट त एमसिसी लागू हुँदैन, के अरे एसपिपी लागू नहुने देखेपछि अब यिनीहरूको मालिकले घोडा चाहिँ फेरबदल गरे। त्यही न हो तपाईँको वाहन। अब हिजो यहाँका पुराना दलहरूलाई आफ्नो वाहन बनाएको थियो भनेदेखि, आफ्नो इसारामा चाहिँ नचाएको थियो भनेदेखि अब उनीहरूको इसारामा नचाउनलाई चाहिँ अहिले रासपालाई खडा गरेको देखिन्छ। त्यस कारणले यसमा त दुई मतै छैन नि।
यो निष्पक्ष यसको यो मतगणना भयो कि भएन, हजुरलाई के लाग्छ?
र
हुँदैछ कि छैन? यसमा अब मतपेटिका फेरबदल भयो कि भएन, अथवा जनताले नै हान्यो त रासोपालाई?
अब यस्तो छ, नेपालीहरू चाहिँ एउटा चाहिँ अल्टरनेट फोर्स, अल्टरनेट विकल्प खोजिराखेको अवस्थामा हो जनताले, होइन।
हजुर
अब त्यस अवस्थामा अब यो रिगिङ भयो भएन होइन, यो बारेमा म अहिले धेरै डेप्थमा जान चाहन्न। तर के छ भनेदेखि नेपालीहरूले विकल्प खोजिराखेको हो। अब बेस्ट एमङ the worst छानेको हुनसक्छ। तर यो तपाईँको चाहिँ एमसिसीको कुरा, एसपिपीको कुरा, तपाईँको चाहिँ यहाँ भोलि गएर चाहिँ अमेरिकन सैन्य अखडा बनाउने भन्ने कुरा त तपाईँको चाहिँ नर्मल नेपालीलाई, लेम्यानहरूलाई त्यसको के वास्ता नि। त्यस कारणले विकल्प
भन्नाले विकल्पको मामा रासोपा पर्यो, तर यो डिजाइनरमा आयो भन्ने कुरा चाहिँ जनताले बुझ्न सकेन।
होइन, त्यो त तपाईँको यो त होल अघि मैले मेसिनरी भने नि त, यहाँको चाहिँ सम्पूर्ण फोर्सेसहरू, प्रशासनिक संयन्त्रहरू नै आँखा चिम्लेर अगाडि बढेपछि होइन, यो चाहिँ संविधान प्रदत्त संविधानको बर्खिलापमा काम कारवाही भइरहेछ भनेर बोल्दैनन्, बोल्नेलाई चाहिँ जेलमा हालिन्छ होइन भनेदेखि त अब यो कस्तो मैले यसरी चाहिँ यहाँ तपाईँलाई र सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ समराइज कसरी गर्न चाहन्छु भनेदेखि अब धेरै मान्छेले सत्य सुन्न चाहँदैन होइन।
हजुर
सत्य के हो र अब संविधानमा के लेख्या छ अब भन्ने कुरा पनि उनीहरूको चासोको विषय नरहला। तर एउटा कुरा के छ भनेदेखि अब यो अन्तिम अन्तिम यो असत्यहरू यसरी यो निभ्ने बेलामा बत्ती पनि धिपिक्क बल्छ नि, मैले चाहिँ अब त्यही देखाएको छु।
हजुर
र अब यिनीहरू टोटल्ली युटर्न भएर चाहिँ देश र जनताको हितमा काम गर्छ भन्ने त मलाई पटक्कै लागेको छैन। किनभनेदेखि अहिले नै टोटल्ली नेगेटिभ कुरा त नगरिहालौँ, किनभनेदेखि उनीहरू नै इन्भल्भ छ नि त। उनीहरू नै नौजना चाहिँ जो 23-24 को यो आन्दोलनमा संलग्न छन् तिनीहरू नै अहिले सांसद भएर चाहिँ जित्दैछन् त। भनेदेखि त एउटा कुरा के हुन्छ भने व्यभिचारी, भ्रष्टाचारी भन्नाले तिन खालको मैले बारम्बार भन्ने गरेको छु, नीतिगत, आर्थिक, सामाजिक होइन।
हजुर
अब यो तिन खालको भ्रष्टाचारीहरू, व्यभिचारी, भ्रष्टाचारी, अधर्मी होइन, अधर्मी भन्नाले पापीहरूको यो झुन्डले भोलि आएर यिनीहरूले दण्ड सजाय गर्ने होइन, किनभने दण्ड सजाय गर्न थालेपछि उनीहरू आफै पर्छन्।
हजुर
यिनीहरूले चाहिँ के गर्नु भनेदेखि खालि अरूलाई चाहिँ प्रतिशोधको काम कारवाही गर्छन् र प्रतिशोधको काम कारवाही गरेर त देशले त निकास पाउँदैन। त्यसैले उनीहरूले गर्ने भनेको सानोतिनो आफ्नो प्रतिशोध र आफ्ना चाहिँ आसेपासे तुन्द्रे मुन्द्रे बैठके हुकेहरूलाई मौका दिने हो।
हजुर,
त्यो बाहेक त मैले त अरू देख्दिनँ। र उनीहरूको मालिकले के अराउ पराउ खटाउ के के भन्छन् त्यो मालिकको इन्ट्रेस्ट मिट गर्नलाई काम गर्ने हुन्। त्यसरीले त नेपालले त जित्दैन नि त। र त्यो भयो, त्यो गरेपछि के हुन्छ भनेदेखि हाम्रो छिमेकी राष्ट्रहरूको बर्खिलाप, उनीहरूको इन्ट्रेस्टको बर्खिलाप हुने काम कुनै काम कारबाही भयो भने त देश त
चिडिन्छ। हजुर, चिन्ताग्रस्त।
झन् चिन्ताजनक, झन् भड्खालोमा, झन् द्वन्द्वमा फस्छ।
हजुर,
अब मैले चाहिँ त्यो सम्भावना चाहिँ प्रबल देखिरहेको छु र त्यसले गर्दाखेरि यो अवैधानिक तरिकाले संविधान मिचेर जुन चुनाव गराइएको छ र चुनावमा चाहिँ भाग लिने होइन कि उहाँहरू चाहिँ जेलको कठघरामा हुनुपर्ने व्यक्तित्वहरूले सांसद भएर आएर अनि देशले निकास पाउँछ त? यो त असम्भव हो नि त। र यो असत्यको विजय कहिले पनि हुँदैन। अहिले यहाँ के देखेर क्षणिक के देखिरहेछ भने जनतालाई पनि म चाहिँ यहाँ यी तपाईँकै मिडियाबाट रातो नेपालबाट चाहिँ मैले यहाँ के चाहिँ उहाँहरूलाई चाहिँ मेरो अनुरोध पनि हो र हुने असत्यको कहिले पनि विजय हुँदैन।
नेपाल।
यो हेक्का रहोस् सबै यहाँको चाहिँ प्रशासनका मेसिनरी हुन्, त्यसले सबै सगोलमा मैले एड्रेस गरेको प्रशासनका मेसिनरी हुन्।
हजुर,
र आम नेपाली जनतालाई मैले यहाँ चाहिँ के सचेत गराउन चाहन्छु भनेदेखि असत्यको विजय कहिले पनि हुँदैन, जहिले पनि सत्यको विजय हुन्छ, सत्यको विजय हुन्छ र हुने अब त्यही नै हो, निश्चित हुनुहोस्।
ढिलो चाँडो सत्यको जित हुन्छ। अलिकति अब यसै अब चुनाव सकियो, अब हजुरले भन्नुभयो झन् देश अब चिन्ताग्रस्त हुने खालको देखियो भन्ने कुरा रह्यो। केही समय अगाडिको कुरा जोड्छु, जस्तो इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनी, जसलाई चाहिँ अब अमेरिका र इजरायल मिलेर हत्या गर्यो, परिवारसहित 40 जना त्यहाँ हत्या भएको छ। त्यसले अबको सङ्केत नेपालमा के देखाउँछ, त्यसले नेपालले सिक्नुपर्ने के हो?
त्यो त स्पष्टै छ नि त। तपाईँको यो रिजिम चेन्ज भन्छ नि, यहाँको सत्ता मात्रै, मान्छे मात्रै परिवर्तन भयो। मान्छे परिवर्तन भन्नाले एउटा उनीहरूले चाहिँ यो अमेरिकन भन्नाले उनीहरूको चाहिँ भनाइ एउटा के छ भने कम्फोर्टेबल गभर्मेन्ट, आफूलाई पाएक पर्ने मान्छेहरू सरकारमा राख्ने होइन। देश डुबोस्, भड्खालोमा जाओस्, जेसुकै होस्, त्यो उनीहरूलाई मतलब छैन। आफूलाई आफ्नो इसारामा नाच्ने व्यक्तिहरू चाहिँ सरकारमा हुनु पर्यो र इरानमा त्यो उनीहरूले गर्न खोजेको त्यही हो होइन। तपाईँको चाहिँ जब यो करिब 40 वर्षदेखि इजरायलले पनि त्यही खोजिराखेको, अब अहिले हुँदा हुँदा अमेरिकाको राष्ट्रपतिले चाहिँ क्यानाडाको प्रधानमन्त्रीलाई कार्नीलाई, मार्क कार्नीलाई के भन्यो भनेदेखि राजीनामा दे कि हामीलाई चाहिँ मैले भनेको अथवा मैले भनेको अनुसार चाहिँ व्यापारको नीति लागू गर, होइन भने तिमी राजीनामा दे भन्यो।
हजुर
अब त्यो पनि हो। तपाईँको चाहिँ अमेरिका, अब अमेरिकाले क्यानाडाको अब योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ मदुरोलाई सुतिराखेको बेलामा उठाएर ल्यायो, मेक्सिकोमा चाहिँ तपाईँको चाहिँ पुरै त्यहाँ चाहिँ द्वन्द्व सिर्जना गरिदियो होइन। अब ग्रिनल्यान्डतिर, अब इरानमा। तर एउटा कुरा के छ भने अब मिडियामा पनि आइसक्यो
हजुर
यो अमेरिकाले जुन इरानमा हात हाल्यो नि, यो अघोषित तेस्रो विश्वयुद्ध जस्तो म देखिरहेको छु। किनभनेदेखि इरानले त भनिसक्यो नि त, अब खोमेनीलाई चाहिँ हत्या गर्यो, त्यो पनि हो एउटा कुनै देशको चाहिँ त्यो तपाईँको चाहिँ राष्ट्राध्यक्ष, धार्मिक गुरु, नेता, राष्ट्राध्यक्ष मात्रै होइन, ऊ त धार्मिक गुरु पनि हो, नेता पनि हो, लाई हत्या गर्यो। र अब त्योभन्दा उसको छोरो चाहिँ अझै कडा, पश्चिमा देशहरूप्रति उसको हेराइ अझै ऱ्याडिकल छ भनेपछि त इरानले त भनिसक्यो हामी युद्ध विराम गर्दैनौँ भनेर। जसले सुरुवात गरेको त्यसले गरेर गर्नुपर्छ भनेर उसले त अडान लिइसक्यो। भनेदेखि यो कसो भने अमेरिकालाई यो लडाइँ चाहिँ लम्ब्यो भने धेरै कस्टली भएर जान्छ है, कस्टली भएर जान्छ। र एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ के हुन्छ भनेदेखि अहिले अमेरिकाको आर्थिक स्थिति
खस्किँदो छ,
धेरै खस्किँदो छ, धेरै खस्किँदो छ। र जुन अहिले ऊ एक नम्बर सुपर पावरमा छ, त्यो अब ढिलो छिटो त्यो एक नम्बर ऊ रहँदैन। र यो इरानको युद्ध चाहिँ लम्ब्यो भने यो 5-10 वर्षमै त्यो चाहिँ ऊ एक नम्बरबाट चाइनाले ओभरटेक गरेर जान्छ, देखिन्छ स्पष्ट।
त्यो देखिन्छ, अलि अब हुन त हजुरले भनिसक्नुभयो, अब नेपालमा चुनाव डिजाइनरबाट भयो भनिसक्नुभयो। चुनावभन्दा अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ अहिले चुनाव नगर्नु, सर्वदलीय बैठक बसेर यो अहिलेको जुन समस्यालाई हल गरिसकेपछि मात्रै चुनाव गर्नु भनेर उहाँले वक्तव्य जारी गर्नुभएको थियो। तर त्यसलाई सरासर अवहेलना गरियो। किन यस्तो भयो जस्तो लाग्छ यहाँलाई?
होइन, यो त कस्तो हो भनेदेखि तपाईँको सबै यिनीहरू त झुटको झुट, भ्रष्टाचारमा तल्लीन अनि अधर्मीहरू, होइन, व्यभिचारी पापीहरूले
व्यभिचारी, हजुर
त अब राम्रो कुराहरू त सुन्न चाहँदैन नि त। देशले कसरी निकास पाउँछ भन्ने, अब जस्तो हाम्रो एजेन्डामा आधारित भ्रष्टाचारलाई हदैसम्म कारवाही, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण, अनि देशमा चाहिँ एउटा चाहिँ राष्ट्राध्यक्ष र त्यस पछाडि आएर चाहिँ तपाईँको ई भोटिङको कुराहरू, no vote, e voting, right to reject, right to recall, होइन, यी कुराहरू र देशको चाहिँ प्रधानमन्त्री चाहिँ प्रत्यक्ष जनमतबाट भन्ने चाहिँ हामीले उठाएको एजेन्डाहरू हो होइन पहिल्यैदेखि।
हजुर
अब त्यसले गर्दाखेरि त्यो कुराहरू एड्रेस नगरिकन र एउटा सर्वदलीय बैठक अथवा सर्वदलीय सरकार खडा नगरिकन यो चुनाव भनेको त अब यो सिधा भाषामा त इलिगल काम हो नि त। होल यहाँको मेसिनरी, सरकारदेखि सबै भएको मेसिनरीले चाहिँ पश्चिमाहरूको इसारामा चाहिँ अवैधानिक हाम्रो चाहिँ जुन 72को चाहिँ संविधान छ त्यसलाई कुल्चेर अगाडि बढाएको छ नि त, कुल्चेर अगाडि बढाएको छ। अब तपाईँको म अलिकति दृष्टान्त पहिलाको अलि पछाडिको दृष्टान्तमा म यहाँ छोटकरीमा भन्न चाहन्छु। 46 साल पछाडि के भयो? किसुनजी प्रधानमन्त्री बन्नुभयो, उहाँले मल्लिक आयोग लागू गर्नु भएन। त्यस पछाडि के भयो? त्यसको भ्रष्टाचारले संस्थागत रूप लियो है, र आयो यो चुनावको यो कसले जित्छ कसले हार्छ त्यससँग मैले सरोकार राख्दिनँ, किनभनेदेखि देशले हार्यो भने त्यसको मतलब हुँदैन।
हजुर,
मैले भन्न खोजेको के भने माओवादीले 240 सिट ल्याएको थियो, केही भयो त? र माओवादीका चाहिँ 3 जना नेताले प्रधानमन्त्री हामी बन्दैनौँ भनेर भनेको थियो, प्रचण्ड, बाबुराम, महराले। त्यो गरे त? भनेपछि देश त झन्झन झन्झन तपाईँको त भड्खालोमा गइरहेछ, अस्तव्यस्त भइरहेछ कि तपाईँको उद्योग धन्दा सबै केही छैन होइन, छताछुल्लो छ।
छताछुल्लै भइसक्यो। हजुर
त्यसकारणले यो केही अर्थै रहँदैन। अब राजाको कुरामा चाहिँ के छ भनेदेखि अब राजाले सही बोले हो होइन, तर कस्तो हुन्छ भनेदेखि यो एउटा कुरा के हुन्छ भनेदेखि यो मैले बारम्बार भन्ने गरिरहेको छु, फेरि पनि छोटकरी आउँदो रहन्छु, सबैलाई चाहिँ सगोलमा एउटा बास्केटमा राखेर सबैलाई मनाएर सत्ताको हिस्सा लिन सकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। र एउटा कुरो चाहिँ अब यो कुरा चाहिँ अलि अगाडि चैतमै बोल्नु पर्थ्यो होला, गएको वर्ष पोखराबाट आउँदाखेरि होइन, फर्किँदाखेरि।
हजुर,
अब ठिकै छ, झापाबाट आएर त्यो कुरा सप्रेसन भयो, ढिलै भए पनि आयो। तर यसमा चाहिँ अहिले भएका चाहिँ जस्तै एमालेकाहरू होइन, पुराना दलकाहरू त कुनै सिरियस देखेन। यतिसम्म कि राप्रपा भन्ने चाहिँ राजावादी भन्छौँ, राजालाई बोकेको, तर मलाई त त्यो जस्तो लाग्दैन होइन। कसो भनेदेखि राजाको यदि
राजाको नाम बोक्ने अनि चुनाव पनि जाने।
हो मैले कुरो के, यदि ऊ सही राज संस्थाको पछाडि लाग्दो हो त पहिलो कुरो त यो गणतन्त्रै ठिक छैन भनेर पहिल्यै सरकारमा बस्दैन थियो। कमल थापाजी हुन् क्यारे होइन, गणतन्त्र त ठिकै रहेछ भनेर चाहिँ सरकारमा गए। अब अहिले आएर त अरूले जेसुकै गरोस् न, के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी त यो चुनावलाई त विरोध गरेर बहिष्कार गरेर निस्किनु पर्थ्यो र आन्दोलनमा जान सक्नु पर्थ्यो नि त, खै त गरेको। त्यस कारणले यस्तो दैचुरो तरिकाले र तपाईँको चाहिँ मैले बारम्बार भनेको दुईटा खुट्टामा, दुईटा डुङ्गामा खुट्टा राखेर चाहिँ जङ्गार त तरिँदैन त। हामी जस्तो स्पष्ट हुनुपर्छ। ठिक छ, मेरो पार्टीले निर्णय बहुमतले चाहिँ ल चुनावमा हामी सिद्धिन्छौँ, चुनावमा जाने भर्सना गर्दै जाने भने मैले विरोध गरेर बसेँ।
क्लियर
एक्लै भए पनि मसँग पनि छन् पार्टीका केही शीर्षस्थ नेताहरू, अब उनीहरू बाहिर देखिन चाहँदैन, तर के छ भने मैले यो चुनाव हुनु हुँदैन भनेर भनेको थिएँ, यो चुनावमा हामी भाग लिनु हुँदैन भनेर स्पष्ट राखेको थिएँ पार्टीमा, जय मातृभूमि पार्टीमा। त्यस कारणले अब राजाको कुरामा फेरि म के जोड्नु चाहन्छु, अब राजाले धेरै बोली हिँड्ने मलाई चाहिँ अब उहाँहरूको आफ्नो विचार हो, तर अब बोल्ने होइन, अब काम गर्ने हो, एक्सनमा जाने हो।
हजुर, एक्सनमा जानु
तारतम्य मिलाएर कसलाई विश्वास गर्ने कसलाई नगर्ने त्यो पुरानो रूढिवादी तरिकाले चाहिँ राज संस्था चाहिँ फर्कन्छ जस्तो मलाई लाग्दैन है। किनभनेदेखि अस्ति त कुरा त राजाले त एकदमै देशको लागि निकास होस् भनेर बोल्या हो नि त होइन।
हो
सर्वपक्षीय चाहिँ एउटा भेला, एउटा चाहिँ संवाद गरेर सर्वसम्मतको एउटा चाहिँ सर्वपक्षीय सरकार त्यहाँ त बोल्या त होइन, तर त गर्नुपर्ने त त्यही हो नि त निकास।
हो
सर्वपक्षीय एउटा सरकार बनाएर त्यही मैले अघि भनेको 4-5 वटा इस्युलाई चाहिँ एड्रेस गरेपछि त जनताले त चुनाव खोज्या होइन नि त, जेनजी आन्दोलनले पनि खोज्या होइन नि त चुनाव त। भ्रष्टाचारको चाहिँ न्यूनीकरण, म अन्त्य पनि भन्दिनँ, न्यूनीकरण र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण, त्यति मात्रै गर्यो भनेदेखि र 23 र 24 को छुट्टा छुट्टै चाहिँ अनुसन्धान र सो अनुसारको चाहिँ म नाम पनि तोक्दिनँ कसैको, सो अनुसारको चाहिँ उनीहरूलाई कारवाही त्यो गरेको भएदेखि त चुनाव त पछाडि सर्थ्यो त। अब हेर्नुहोस्, यो चुनावको भोलि गएर चाहिँ हाम्रो मित्र राष्ट्र ल भोलि गएर चिनले नै यो हामी मान्दैनौँ भन्यो भने के हुन्छ त? तपाईँको त्यो सात समुद्र पारीको मुलुकले उचाल्दैमा भोलि गएर त हामी त गर्नुपर्ने बस्नुपर्ने त यही चिन र भारत इन्डियासित होइन, नजिक त हाम्रो छिमेकी त यही होइन त भने उनीहरूले हामी यो चुनावमा मान्दैनौँ भन्यो भने के हुन्छ?
हो, फेरि चिन्ताग्रस्त हुने भयो।
कहाँ चिन्ताग्रस्त मात्रै सरकारै बन्न सक्दैन नि तपाईँको। र अहिले पनि लक्षण मैले त्यही देखिरहेको छु त। अब तपाईँको ठुला दल भन्यो माओवादी, कङ्ग्रेस, एमाले पनि त चुप्प लाएर त बस्दैन नि त। अब सिधैकै हो, किनभने जे रोप्यो त्यही फल्या हो। उनीहरूलाई सचिने समय प्रशस्त थियो, सचिएन त।
यिनीहरू त मिलिजुली त आफै सरकारमा बसेका हुन् नि त, मिलिजुली 36 वर्ष। अनि 36 वर्षमा हामीले त त्यो उनीहरूको व्यक्तिगत विरोध त गरेको होइन नि त। हामीले त भ्रष्टाचार भयो है, जस्तै मेरै संस्था आरएनएसीमा भ्रष्टाचार भइराखेको छ, तिमीहरूले चाहिँ त्यहाँ चाहिँ के अरे राम्रो मान्छे होइन, आफ्नो हाम्रो मान्छे मात्रै चयन गरिराखेको छौ है भनेर भने हो। माओवादीलाई पनि मैले भने, मै महाप्रबन्धक हुँदाखेरि तपाईँहरूको एजेन्डा, तपाईँहरूले 240 सिट अहिले ओगट्नु भएको छ होइन संसदमा, अनि तपाईँहरूको चाहिँ एजेन्डा चाहिँ म महाप्रबन्धक, म चाहिँ के कहाँको चाहिँ परे त, म नेपाली होइन, म जनजाति होइन, तपाईँहरूको जनजातिहरूको चाहिँ पिछडिएको जनजाति आदिको बलमा चाहिँ तपाईँहरू सरकारमा चाहिँ द्वन्द्व गर्नुभयो, सरकारमा आउनुभयो र अहिले मेरै पछाडि लाग्ने पहिला आएर चाहिँ ल तपाईँ चाहिँ महाप्रबन्धकबाट हटिदिनुहोस्, तपाईँलाई नत्र भने हामी चाहिँ टर्मिनेट गर्छौँ भनेर चाहिँ माओवादीले मलाई भने त। भनेपछि अब आउनेहरूले पनि यस्तै क्रियाकलाप गर्दैनन् भन्ने त्यत्रो 10-10 वर्ष त्यत्रो चाहिँ द्वन्द्व लडेको हो पार्टीले त त्यसो गर्छ भने यिनीहरूको त संस्कारै छैन त।
जनयुद्ध लडेको
जो मान्छे चाहिँ आफ्नो कार्यकाल पुरा नगरिकन चाहिँ ल चुनाव भयो चुनाव भयो भनेपछि के अरे मेयर पदबाट राजीनामा दिएर जान्छन् भनेपछि त यो सरकारै रासोपाको, यो सरकारै तपाईँको चाहिँ सबै मेसिनरी सबै यो चुनावै चाहिँ रासोपालाई चाहेको हो नि त। भित्रीदेखि त न एमाले चाहिएको थियो, स्पष्ट छ नि, न एमालेलाई चाहिएको थियो, न कङ्ग्रेसलाई चाहिएको थियो, न माओवादीलाई चाहिएको थियो, न मधेसी दललाई चाहिएको थियो, न राप्रपालाई चाहिएको थियो।
त्यो स्पष्ट छ,
उनीहरू त तर विरोध पनि गर्नु नसक्ने भने राज संस्थाले अब बोल्ने भन्दा पनि अब चाहिँ काम होइन।
काम गर्नु पर्यो,
सुन्नुहोस् है, फेरि एउटा कुरा के हुन्छ भने ल राज संस्था फर्को रे एकछिन, अब राष्ट्राध्यक्ष चाहिँ अब ज्ञानेन्द्र चाहिँ उहाँ बन्नुभयो रे, को बन्यो को आयो भन्ने देशको लागि महत्त्वपूर्ण चाहिँ त्यस बेला त्यो चाहिँ पुरा हुन्छ। उहाँ आइसकेपछि मन्त्रीमण्डल कस्तो खालको बन्छ, प्रधानमन्त्री को बन्छ, मन्त्रीहरू को बन्छन् र तिनीहरूले कस्तो खालको चाहिँ काम कारबाही अगाडि बढाउँछन्
त्यसमा भर पर्छ।
है। भर पर्ने होइन, देशले दिशा निर्देश चाहिँ त्यस पछाडि लिन्छ।
फेरि पनि बाचा गर्दै, कुराकानी गर्ने बाचा गर्दै हजुरलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।